दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। पछिल्लो 25 दिनमा मात्रै 3 जना भिआइपी पक्राउ परेका छन् दर्शकवृन्द। पहिलो नम्बरमा पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, दोस्रो नम्बरमा कोशी प्रदेशका पूर्व कानुन मन्त्री लीला बल्लभ अधिकारी र तेस्रो नम्बरमा छन् गण्डकी प्रदेशका पूर्व मन्त्री तथा बहालवाला सांसद दीपक मनाङ्गे उर्फ राजीव गुरुङ। यी तीनजनाको पक्राउलाई सरकारले सुशासनको सन्तुलित नमुनाका रूपमा बुझेको छ। तर पनि अहिले पनि यो सरकारको सुशासन बलियो कि कमजोर भनेर आफ्ना तर्कहरू चाहिँ छन्। यसबारेमा एकछिनमा आउने नै छौँ। आफ्ना मन्त्रीहरू केहीलाई पक्रिए जस्तो गरे जस्तो देखाए पनि अरूलाई उन्मुक्त दिएको होइन भन्ने प्रश्नहरू उठिरहेछन्। जस्तो बालकृष्ण खाँड धरौटीमा छुटे, उच्च अदालतले छोड्यो, तर पुनरावेदन गर्ने निर्णयमा सरकार गएन। एक सांसदलाई मानव तस्करीमा थुने जस्तो गरेर नक्कली शरणार्थी प्रकरणमा संलग्न पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई थुनामुक्त गर्ने आदेश विरुद्ध पुनरावेदनमा नजाने निर्णय महान्यायाधिवक्ताको कार्यालयले गत फागुनमै गरेका विषयहरू सार्वजनिक भइरहेका छन्। फौजदारी न्याय प्रक्रिया अनुसार धरौटीमा रिहा गर्ने जुन आदेश उच्च अदालतले दिएको थियो, त्यो आदेश विरुद्ध सरकार सर्वोच्च अदालत जाने बाटो खुल्ला थियो, जानुपर्ने थियो। तर महान्यायाधिवक्ताको कार्यालय मार्फत पुनरावेदनमा नजाने निर्णय भएको छ। यहाँ एकमात्र कारण हो सरकारको दबाव। स्मरण रहोस्, फागुनको महिनामा जति बेला महान्यायाधिवक्ता कार्यालय पुनरावेदनमा नजाने निर्णय गरेको थियो, त्यस समयसम्म काङ्ग्रेस र माओवादीको नेतृत्वमा सरकार थियो फागुनको 20 गतेसम्म, त्यसपछि मात्रै सरकार फेरिएको हो। रवि लामिछानेको राहदानी काण्ड लुकाउने महान्यायाधिवक्ता दिनमणि पोखरेल, उनैलाई बालकृष्ण खाँडको चाहिँ मुद्दा पुनरावेदनमा नजाने निर्णय गर्नका लागि उनै मार्फत गराइएको हो। त्यति बेला महान्यायाधिवक्ता दिनमणि पोखरेल नै थिए र माओवादी र काङ्ग्रेसको त्यति बेला सरकार थियो। यी यावत कुराहरू भइरहँदा केही मानिसहरू थुने जस्तो गरे जस्तो देखिने नियोजित रूपमा कतै हुन त त्यो एउटा राम्रो संस्कार हो। एमाले जुन पछिल्लो पटक कोशीको मन्त्रीको सन्दर्भमा एउटा संस्कार देखाएको छ, त्यो संस्कार साँच्चीकै राजनैतिक संस्कार हो। त्यो केन्द्रदेखि प्रदेशदेखि लिएर जो पनि राजनीति गर्नेहरू छन् र नयाँ पुराना भन्नेहरू छन्, उनीहरूले त्यो सिक्नुपर्ने हो। अहिले रवि लामिछाने जसरी हिरासतमा रहँदाखेरि विभिन्न प्रश्नहरू उठिराखेका छन् कि सभापतिबाट किन चाहिँ केही समयका लागि पद नछोडेको भन्ने लगायतका प्रश्नहरू छन्। ती प्रश्नहरू नयाँ दलले सिक्नुपर्ने हो। तर यहाँ विषय के उठेको छ भने केही मन्त्रीहरूलाई, केही आफ्ना सांसदहरूलाई थुनिदिने र केही हाई प्रोफाइलहरूलाई एक लेभलकालाई बचाउने, एक लेभलकालाई थुन्ने काम त भएन भन्ने आरोप अहिले टिक्का टिप्पणीहरू भइरहेका छन्। पर्यटन मन्त्री बद्री पाण्डे अर्को विवादमा तानिएका छन्। काङ्ग्रेसकै एकजना सांसद राजेन्द्र बजगाईले रोयल टाइगर रिक्रिएसनलाई क्यासिनो सञ्चालनको लाइसेन्स दिँदा सञ्चालकले मन्त्रीलाई करोडौँ रुपैयाँ घुस बुझाएको आरोप स्वयं काङ्ग्रेसका बहालवाला सांसदले लगाएका छन्। यसबारे उनले केही पत्रहरू समेत सामाजिक सञ्जालमै सार्वजनिक गरेका छन्। ती पत्रहरू हामीले स्क्रिनको पछाडिपट्टि पनि देखाइरहेका छौँ। र पहिलेदेखि नै पेलानमा रहेका बद्री पाण्डेमाथि अर्को यो आरोप लागेको छ, तर उनले भने यो आरोप यदि प्रमाणित भएको भए पशुपतिमा झुन्डिन तयार रहेको भनेका छन्। माननीय मन्त्रीज्यू, यहाँमाथि यसअघि पनि विभिन्न यहाँ विवादित हुनुहुन्छ, किनभने यो विपदकै बेला हवाई भाडा बढेकोदेखि लिएर पशुपतिको गौशाला धर्मशाला भाडामा दिने लगायत विभिन्न विषयमा यहाँ विवादित बन्नु भएको छ। पशुपतिमा झुन्डिने, कसम खाने, छोराछोरीको कसम खाने, परिवारको कसम खाएर राजनीति चल्दैन। यहाँले पनि अनुसन्धानका लागि मार्ग प्रशस्त गर्नुपर्छ। रासोपाका पदाधिकारी र सांसद विरुद्ध पनि अहिले अब अवहेलना मुद्दाको विषय छ। सर्वोच्च अदालतले आदेश दिएको छ मुद्दा दर्ता गर्नका लागि। केही दिनअघि मुद्दा दर्ता गर्न सर्वोच्च अदालत प्रशासनले मानेको थिएन, तर अवहेलना अदालतलाई दबाब दिने उद्देश्यले अभिव्यक्ति दिएको, यो भनेको रवि लामिछाने पक्राउको विरोधमा पोखरामा जसरी आन्दोलन भयो र अदालतका काम कारबाहीलाई एउटा माननीय जस्तो पदमा बहाल व्यक्तिहरूले प्रभावित पार्ने काम गरे र आन्दोलन गर्ने र आम जनतालाई उफारेर न्याय प्रक्रियामा अवरोध गर्न खोजेको भनेर अदालतको अवहेलना मुद्दा दर्ता गर्न आदेश भएको छ। सम्भवतः त्यो पनि दर्ता हुने प्रक्रियामा जानेछ। रूपन्देहीमा रवि लामिछानेले त्यही बयान दिएका छन्, कसको नाममा, कसले चाहिँ मेरो नाममा पैसा लगेछ थाहा भएन भनेर त्यहाँ बयान दिएको विषय छ। र यसमा धेरैले के टिप्पणी गर्ने गरेका छन् भने रोशनी गुरुङ जसले रवि लामिछानेको नाममा पैसा जम्मा गराएको भन्ने गरिन्छ, अहिलेसम्म आएका तथ्यहरू यिनै हुन्। रोशनी गुरुङलाई सुनियोजित रूपमा कतै फसाउन खोजिएको त छैन भन्ने लगायतका आरोप पनि या तर्कहरू पनि आइरहेका छन्। र रवि लामिछानेले रूपन्देही ल्याइसके पश्चात, पोखराबाट रूपन्देही ल्याइसके पश्चात सरकारी वकिल कार्यालयमा बयान दिन जाँदै गर्दा भनेका छन्, बाघ जेल पर्दैमा स्याल हुँदैन। सबैभन्दा पहिले बद्री पाण्डे, यसमाथि एउटा अर्को विषय पनि थपिहाल्छु। धनराज गुरुङ जो ललितपुरको एउटा सहकारीको रकम अपचलनमा र त्यसका सञ्चालक रहेकी आफ्नै श्रीमती ज्योति गुरुङसँग सम्बन्ध विच्छेदको विषयमा विवादित बनेका छन्। उनले पटक पटक मैले सम्बन्ध विच्छेद गरेको हुँ भनिरहेका छन्, तर त्यसलाई सहकारी डिभोर्स भनेर टिका टिप्पणी भइराखेको अवस्थामा धनराज गुरुङले आज मात्रै पनि 3 पानाको एउटा चाहिँ उनले विलाप सार्वजनिक गरेका छन्, जसमा ममाथि अनावश्यक आरोपहरू नलाइदिनुहोस्, मेरो चरित्र हत्या भयो, ममाथि छानबिन गरिदिनुहोस् भनिएको छ। सरकारले संसदीय छानबिन विशेष समितिले धनराज गुरुङ र ऋषिकेश पोखरेलमाथि छानबिन गर्नु भनेर सिफारिस गरेको छ। अहिले सहकारी प्रतिवेदन कार्यान्वयनको चरणमा रहेको छ भनिरहँदा सरकारले एउटा या सत्तारूढ नेताहरूले एउटा तर्क के गरिरहेका छन् भने उजुरी परेन छानबिन गर्ने हो भन्ने तर्क गरिरहेका छन्। यसमा जानकारहरूको तर्क के छ भने सहकारी छानबिन सम्बन्धीको समितिको प्रतिवेदनले उनीहरूलाई कारबाहीको प्रक्रिया अघि बढ्नु अर्थात् अनुसन्धान गर्नु भनिसके पश्चात कुनै पनि उजुरी चाहिँदैन भनेर भनिरहँदा सरकारले किन ढिलाइ गरिरहेको छ, स्वयं व्यक्तिले ममाथि छानबिन गर्नुहोस् भन्दा किन ढिलाइ गरिरहेको छ भन्ने विषयहरू आइरहेका छन्। यसमा सरकार गम्भीर बन्न सकेको देखिँदैन। पर्यटन मन्त्री बद्री पाण्डेमाथि क्यासिनोको लाइसेन्स दिलाउने प्रक्रियामा करोडौँ रुपैयाँ घुस खाएको आरोप काङ्ग्रेसकै सांसदले लगाएपछि उनले यसरी प्रतिवाद गरेका छन्।
त्यो बेला राजनीतिक व्यक्तिहरू शक्तिशाली हुनुहुन्थ्यो, अहिले स्वार्थ समूहहरू शक्तिशाली भएको मैले देखिरहेको छु। स्वार्थ समूहका मतियारहरू, बिचौलियाहरू बलिया भएको देखिरहेको छु। मैले 3-4 महिनाको यो कामको अनुभवमा निष्ठापूर्वक काम गरिरहँदा केही स्वार्थ समूहका मतियारहरूले मलाई मान मर्दन गर्ने गरी मेरो यो मनोबललाई, मेरो आत्मविश्वासलाई गिराउने गरी केही प्रचारबाजी गरेको देखेको छु। म यो राष्ट्रदेव पशुपतिनाथका अगाडि उभिएर म के कसम खान सक्छु भने कुनै पनि नाममा मैले मन्त्री भएर घुस खाएको सुन्नु पर्यो अथवा घुस खाएको देख्नु पर्यो भने मेरो त्यही बेला नाश होस् भन्ने त्यो सङ्कल्प म यो राष्ट्रदेव पशुपतिनाथका अगाडि उभिएर म गर्न सक्छु। त्यो आत्मविश्वासका साथ म राजनीतिमा आएको छु। करोड खाएको कुरा केही अनलाइनहरूलाई प्रयोग गरेर केही बिचौलियाका मतियारहरूले करोड होइन कौडी खाएको दिन म पशुपतिनाथको ढोकामा आएर आत्महत्या गर्न त्यो आत्मविश्वास र त्यो प्रतिज्ञासँग राजनीतिमा आएको मानिस हुँ। र म यो पनि आग्रह गर्न चाहन्छु, पशुपतिनाथसँग शक्ति लिएर यो पनि आग्रह गर्न चाहन्छु, म मतियारहरूसँग, स्वार्थ समूहका मतियारहरूसँग, बिचौलियासँग कदापि सम्झौता गर्ने छैन। म देशको हितका निम्ति, राष्ट्रको हितका निम्ति, हाम्रो आफ्नो हितका निम्ति जस्तो सुकै कठोर कदम चाल्न पनि, त्यस्ता मतियारहरूसँग लड्न भिड्न, जस्तो सुकै प्रतिवाद गर्न पनि त्यो आत्मविश्वास पनि मसँग छ। म त्यो पनि यहाँहरूका अगाडि विश्वास दिलाउन चाहन्छु। मैले यो बढी भावुक भएर किन भने म तिनधारा संस्कृत छात्रावासमा पढेको मानिस, म यस्तै परम्पराबाट हुर्केको बढेको मानिस। मैले आफूले त्यो बेला वक्तित्व कलामा भाग लिँदा होस्, मेरो राष्ट्रप्रति मेरो कर्तव्य, मैले यस्तै शीर्षकहरूमा वक्तित्व कलामा भाग लिन्थेँ। प्रथम द्वितीय हुने त्यो परम्पराबाट म राजनीतिमा आएको मान्छे। मैले राजनीतिलाई सेवाको रूपमा बाहेक राष्ट्र निर्माणको, राष्ट्रलाई योगदान दिने भूमिकाको रूपमा बाहेक बुझेको छैन। अघि यहाँ गुरुले भनेर जानुभयो, राजनीति विकृति र विसङ्गतितिर गएको छ, त्यो सत्य हो। तर राजनीतिभित्र सबै विकृत र विसङ्गत छन् भन्ने कुरा त्यो पनि गलत हो। हामीले अफवाहका भरमा, हल्लाका भरमा केही कुरा पनि बोल्नुहुन्न, तथ्य र तथ्याङ्कका भरमा। कुन व्यक्तिले राजनीतिलाई दुरुपयोग गरिरहेको छ, कुन व्यक्तिले राजनीतिलाई निष्ठापूर्वक अवलम्बन गरिरहेको छ, म आत्मविश्वासका साथ के भन्न सक्छु भने म सोभियु सभापति वाल्मीकि क्याम्पसमा हुँदाको मेरो जीवनशैलीभन्दा रत्तिभर ममा परिवर्तन भएको छ। राजनीतिलाई दुरुपयोग गरेर मैले रत्तिभर आफ्नो जीवनशैलीलाई, जीवन वृत्तिलाई मैले माथि उठाएको छु भनेदेखि म माथि प्रश्न गरिस्, म खुला किताब जस्तै प्रस्तुत हुन तयार छु। होइन भने हाम्रो देशको समस्या मैले के देखेँ भने राम्रो गर्न खोज्ने मान्छेलाई पनि आरोप लगाइदिने, अनि नराम्रो गरिरहेका मान्छेहरूले राम्रो गर्न खोज्ने मान्छेलाई आरोप लगाइरहेको देख्दा उनीहरू आनन्द मान्छन्, किनभने उनीहरूले नराम्रो गरिरहेका हुन्छन्, उनीहरूको नराम्रोको ढाकछोप गर्ने त्यो एउटा माध्यम बन्न जाँदो रहेछ। त्यसकारणले हामीले राजनीतिलाई सुधारको दिशामा लिएर जानुपर्नेछ।
हो, राजनीति विकृत होइन, विकृतभन्दा विकृत बनिसकेको छ, त्यसमा दुई मत छैन। तर मन्त्रीहरू फटा हुन्छन् र भ्रष्ट हुन्छन् भन्दैमा सबै मन्त्री त्यस्तै हुन्छन् भन्ने होइन। माननीय बद्री पाण्डेको यो अभिव्यक्तिमा दम छ, त्यसलाई स्वीकार गर्नुपर्छ। तर बद्री पाण्डे काङ्ग्रेसको सहमहामन्त्री पनि हुन् र एउटा सरकारमा आइसके पश्चात आशा गरिएका एकजना युवा नेता, आशातीत पात्र पनि हुन्। एकजना आशा गरिएका व्यक्तिमाथि यस्तो आरोप लाग्नु भनेको आशा गरिएका व्यक्तिको आशामाथिको घात हो। त्यसकारण एउटा कुरा के चाहिँ स्पष्ट हुनुपर्छ यहाँ भने, यदि बद्री पाण्डेले भनेका जो मतियार राजेन्द्र बजगाई जो सांसद छन् उनलाई मतियार भनेर बद्री पाण्डेले भनिरहेका छन्, जनतामा भ्रम फैलाउने मतियार राजेन्द्र बजगाई हुन् वा क्यासिनो सञ्चालकबाट कमिसन खाने मतियार बद्री पाण्डे हुन्, यसबारेमा जनताले स्पष्ट रूपमा जवाफ चाहिँ पाउनुपर्छ। त्यसका लागि छानबिनको प्रक्रियामा जानुपर्ने हुन्छ। त्यसकारण यसमा स्वयं मन्त्रीले पनि सघाउनुपर्ने आवश्यकता देखिन्छ र यसतर्फ सरकारको पनि ध्यान जाओस्। र रवि लामिछानेले रूपन्देही जिल्ला सरकारी वकिलको कार्यालयमा जाँदै गर्दा बाघ जेल पर्दैमा स्याल हुँदैन भनेर आफ्ना समर्थकहरूलाई सम्बोधन गरेका छन्। यो हेर्नुहोस्।
रवि दाई, रवि दाई, दाई, don't worry.
तर रवि लामिछानेको यो हाँसो चाहिँ आत्मविश्वासको हाँसो हो वा पीडाभित्रको देखावटी र बनावटी हाँसो हो, त्यो भने प्रहरीको अनुसन्धानपछि बिस्तारै खुल्दै नै जानेछ। र यी यावत विषयहरू एउटा सरकारले सुशासनको कुरा गरिरहँदाखेरि बालकृष्ण खाँड विरुद्ध मुद्दा नचल्ने निर्णय गर्छ, धनराज गुरुङ, ऋषिकेश पोखरेलहरूलाई अहिलेसम्म अनुसन्धानको दायरामा ल्याउनु पर्ने हो, जबकि काङ्ग्रेस उपसभापति धनराज गुरुङले ममाथि छानबिन गरिदिनुहोस् भनेर दिन प्रतिदिन दिन प्रतिदिन विलाप गरिरहेको अवस्था छ। तर पनि सरकार छानबिन गर्न किन तयार भइराखेको छैन भन्ने गम्भीरभन्दा गम्भीर प्रश्नहरू उठेका छन्। सुशासनको कुरा त मन्त्रीहरूले 2 महिनामा सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ, तेस्रो महिनामा केही कारण सार्वजनिक गर्न सकिएन भने तेस्रो महिनाको 1 महिनाको समय थप हुन्छ, तर 4-4 महिना हुँदासम्म पनि मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। त्यस्तो अवस्थामा अख्तियारले उनीहरूले अकुत कमाएको भनेर छानबिन गर्न सक्छ, तर त्यसमा पनि अख्तियार अगाडि बढ्न सकेको छैन। सायद सरकारको दाहिने परेर पनि हुन सक्छ भन्ने टिप्पणीहरू अहिले भइरहेका छन्। यी यावत विषयमा हामीले काङ्ग्रेसका सांसद तथा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडासँग कुराकानी गरेका छौँ। यो हेर्नुहोस्। मान्यज्यू, यहाँलाई कार्यक्रम न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अब यहाँ त राज्य व्यवस्था तथा सुशासन समितिको सभापति पनि सरकारको सुशासन अभियानबारे कतिको सन्तुष्ट हुनुहुन्छ?
होइन, कतिपय कुरामा सरकारले सुरुवाती लक्षण झन्डै 120 दिन भयो सरकार निर्माण भएको, कतिपय कुराहरूमा सुरुवातहरू राम्रै पनि गरेको छ। आफ्नो पार्टी अर्का हो पार्टी भनेर छुट्याएन। सहकारी ठगहरूलाई कारवाहीको दायरामा जोसुकै भए पनि ल्याएको छ। त्यस्तै गरी पासपोर्ट काण्डमा विवादित भएका कोशी प्रदेशका मन्त्रीलाई पनि कारवाहीको दायरामा ल्याएर पार्टीको साधारण सदस्यबाटै निकाल्यो र अहिले पक्राउ परिएको छ। त्यसै गरी प्रदेशकै मन्त्री भएका मान्छेहरूलाई पनि अदालतको फैसलापछि कार्यान्वयनको रूपमा लगेको छ। केही कुराहरू अहिले सुधार्दै पनि गरेको छ र विशेष गरी आर्थिक सुशासनका लागि गर्नुपर्ने कामका लागि अझ जागरुकता साथ लाग्नुपर्ने देखिन्छ। जनतामा भएको निराशालाई आशामा परिणत गर्न केही गर्दा अझ झन् राम्रो हो।
तर यस विषयमा मभन्दा बढी जानकारी यहाँ हुनुहुन्छ। एउटा सामान्य सुशासनको नारा जसले सरकारको सुशासनप्रतिको विश्वसनीयता, जवाफदेहिता कति छ भन्ने कुरा झल्काउँछ। मन्त्रीहरूको सम्पत्ति विवरण 2 महिनाभित्र सार्वजनिक गर्नुपर्ने हो, 60 दिनभित्र, तर 4 महिना हुँदासम्म मन्त्रीको सम्पत्ति विवरण बुझाएका छन् तर सार्वजनिक नगरिदिने।
हो,
यसले के देखाउँछ? सरकारको सुशासनको जग।
त्यहाँ दुईटा कुरा रहेछ।
हजुर।
60 दिनभित्र वेबसाइटमा राख्ने अब भन्ने कुरा छ पनि। अब हामीले अहिले एउटा भ्रष्टाचार सम्बन्धी विधेयक पनि निर्माण गर्दैछौँ। यसलाई हामीले कडाइका साथ लागू गर्नका लागि 60भित्र सरकारको वेबसाइटमा राख्ने र 75 दिनभित्र सार्वजनिक गर्ने गरी कानुन पनि ल्याउँदैछौँ। सरकारले पनि अहिले बनेकै कानुन अनुसार पनि अरूको चाहिँ सार्वजनिक गर्ने, आफ्नो चाहिँ नगर्ने भयो भने जनताको विश्वसनीयता हुँदैन। आफू प्रतिपक्षमा हुँदा चाहिँ कराउने, सत्ता पक्षमा हुँदा चुप लाग्ने, अनि सत्ता पक्षमा हुँदा चुप लाग्ने, प्रतिपक्षमा हुँदा कराउने, यो बानी ठिक होइन। यो कानुनले उल्लेख गरेका कुराहरू गर्नुपर्छ।
यहाँकै पार्टीको माननीय सांसद माननीय परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा, उहाँले संसदमै भन्नुभएको थियो, मन्त्रीको मात्र होइन सांसदको पनि सम्पत्ति विवरण यो साइटमा राख्नुपर्छ भन्नुभएको थियो। उहाँ आफै सरकारलाई भन्न सक्दै हुनुहुन्न कि तपाईँहरू जे गर्नुहुन्छ मेरो चाहिँ विवरण सार्वजनिक गरिदिनुहोस् भन्ने अवस्थामा हुनुहुन्न, अनि के अपेक्षा गर्ने?
होइन, सार्वजनिक त हुन्छ नै। हेर्नुहोस्, सरकारको योभन्दा अगाडि पनि गरेको थियो, भोलि पनि गर्नु होला। के कारणले रोक्नुभयो? अब तपाईँले प्रधानमन्त्री कार्यालयसँग मन्त्री परिषदसँग समन्वय गर्नुहोस्। म पनि राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य सभापति र प्रधानमन्त्री कार्यालय मेरो मन्त्रालय मेरो समिति अन्तर्गत पर्ने हुँदा म पनि यो के भएको रहेछ बुझ्छु।
म त तपाईँको पार्टीको उपसभापति धनराज गुरुङलाई बिचरा भन्छु, मेरो चरित्र हत्या नगरिदिनुहोस्, कृपया अनुसन्धान गरिदिनुहोस् भनिरहनु भएको छ। अनि यहाँले नै हो रवि लामिछानेलाई सहकारी ठगीमा आरोप लाग्दाखेरि समितिमा बोलाएर बयान लिएको हो। धनराज गुरुङ अनि ऋषिकेश पोखरेलहरूको बयान चाहिँ कहिले लिने तपाईँको समितिले?
मसँग जे उजुरी पर्छ उजुरी परेका विषयमा बयान लिएको हुँ। मैले रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो, सहकारी सम्बन्धी मुद्दा हेर्ने समिति चाहिँ तपाईँको कृषि तथा सहकारी समिति हो, तर गृह मन्त्रालयको उजुरी हेर्ने म थिएँ। गृहमन्त्री विरुद्ध परेको उजुरीका नाताले मैले गृहमन्त्रीसँग त्यो छलफल गरेको हुँ। तथापि त्यस दिन हाम्रो सहकारी सम्बन्धित विषय थिएन।
हजुर।
गृहमन्त्रीजीका बारेमा उजुरी आयो राज्य व्यवस्था समितिमा गृहमन्त्रीका नाताले। उहाँले मलाई फोन गर्नुभयो, सहकारी सम्बन्धी त्यसलाई दर्ता नगर्नुहोस् भन्नुभयो। मैले भने गृह मन्त्रालयसँग सम्बन्धित दर्ता गर्ने नगर्ने भने त्यो चाहिँ गर्नुहोस् भन्नुभयो। मैले बैठक राखेँ गृह मन्त्रालयसँग सम्बन्धित भएर, मन्त्रीलाई बोलाएको थिएन, आउनुभयो। उहाँले के बोल्नुभयो के बोल्नु भएन त्यो रेकर्डमा होला, कसलाई बोल्न लाउनुभयो त्यो अर्को कुरा होला। त्यो पनि मैले बोलाएर उहाँ आउनु भएको थिएन। र गृह मन्त्रालयसँग सम्बन्धित छानबिन हामी गर्छौँ र यो सहकारीमा तपाईँ धनराजी र जहाँसम्म ऋषिकेशको कुरा गर्नुभयो, पूर्वाग्रह राखेर सरकारले कोहीसँग पनि प्रतिशोध राखेर काम गर्नु हुँदैन। कानुन सम्मत रूपमा दोषी छन् भने मेरो पार्टी र तेरो पार्टी नभनी पनि कारवाहीको दायरामा ल्याउनुपर्छ।
मैले भन्न खोजेको एकजना सत्तारूढ सांसदले ममाथि कृपया अनुसन्धान गरिदिनुहोस् भन्दै हुनुहुन्छ, तर अनुसन्धान गर्न सरकार किन हिचकिचाउँछ भन्ने मेरो प्रश्न हो।
अब तपाईँले भनेको कुरा ठिक हो, अनुसन्धान सत्य तथ्य छिटोभन्दा छिटो ल्याउनु पर्यो। धनराजजी निर्दोष हो भने दिनैपछि खेद्न पाइएन, दोषी हो भने बाहिर भोक भोगाउँदै पनि कराउनु पनि पाइँदैन।
हो, एक्ज्याक्टली। तर यसमा एउटा सहकारी सम्बन्धीको छानबिन समितिले अनुसन्धान गर्ने बाटो अहिले सहकारीको प्रतिवेदन कार्यान्वयनमा रहेको अवस्थामा अनुसन्धान गर्ने बाटो त सहकारीको प्रतिवेदनले देखाइसकेको छ, त्यहाँ उजुरी माग्नुपर्ने आवश्यकता नै छैन।
एकदम सुन्नु न, तपाईँलाई एउटा कुरा भनौँ, पहिलो अनुसन्धान कहाँ गर्नु पर्यो? जो मुख्य दोषी हो त्यो सहकारीमा दोषी धनराजजीको मिसेसलाई देखाइएको छ र उहाँलाई रेड कर्नर नोटिस जारी गरिएको छ।
हो।
उहाँलाई जब सरकारले ल्याउँछ त्यसपछि धेरै कुरा होला, अथवा कोही समातिएका त्यो सहकारीसँग इन्भल्भ भएका मान्छेले धनराजजीको नाउँमा लिखित रूपमा डकुमेन्ट सहित उजुरी दिए भने त्यो छानबिनको विषय बन्छ।
कोशी प्रदेशका मन्त्री लीलावल्लभ अधिकारीमाथि मानव बेचबिखनको आरोप लाग्दा उहाँले म अनुसन्धानलाई सघाउँछु भनेर राजीनामा दिनुभयो, सबैबाट निलम्बन गरियो। अहिले तपाईँकै पार्टीका माननीय सांसद राजेन्द्र बजगाईले बद्री पाण्डे जो पर्यटन मन्त्री हुनुहुन्छ उहाँलाई एउटा क्यासिनो सञ्चालनका लागि लाइसेन्स दिनका लागि करोडौँ रुपियाँ खाएको आरोप तपाईँकै सत्तारूढ पार्टीका सांसदले लगाइरहेछन्। उहाँको के हुन्छ अब?
मलाई त्यो जानकारी छैन। अब सांसद र मन्त्रीको के विषयको छलफल हो, यदि प्रमाणसहित राजेन्द्रजीले त्यो साँच्चै हो भने, प्रमाणसहित राजेन्द्रजी आउनुभयो भने बद्रीजीको बारेमा पनि छलफल हुन्छ र राजेन्द्रजीले पनि अहिले प्रमाण बिना हो भने उहाँले बोलेको पनि ठिक छैन। प्रमाणसहित आउनुभयो भने त हेर्नुहोस्, मैले अघि भने कोही पनि तेरो मेरो भन्ने पक्षमा हामी छैनौँ।
आउनुभयो भने मात्रै हो कि यस्तो गम्भीर आरोप लाग्दाखेरि खोइ त प्रमाण भनेर माग्ने पनि हो?
छलफल हुन्छ, पार्टीभित्र पनि यो विषयमा छलफल हुन्छ।
अहिले अर्को विषय यहाँहरूले चाहिँ यो रवि लामिछानेलाई सबै जिल्ला घुमाउने रणनीति सरकारले लियो र यो प्रतिशोधै हो भन्ने पुष्टि भयो भनेर रासोपाले बडो उचालिरहेछ नि।
होइन, रासोपाको कुरा उहाँहरूलाई जिल्ला घुम्ने रहर होला। रविजी त बुटोल, चितवनदेखि बुटोलसम्म खुट्टाले पैदल यात्रा नै गर्नुभएको छैन, किन घुमाउनु पर्यो हामीले उहाँ पैदल यात्रा कुद्ने मान्छेलाई? अब सहकारी सम्बन्धी उहाँले कहाँ कहाँ लोन लिएको छ, कहाँ बदमासी गरेको छ, कहाँ उजुरी परेको छ, त्यो ठाउँमा सम्बन्धित निकायमा त जानु पर्दो हो नि त, अरूले जानुपर्ने र
कहाँ उहाँहरूलाई घुम्ने रहर छ? उहाँहरूलाई त पोखरा पुगेकै 7 दिनमा छुटाउने रहर थियो, तपाईँहरूले घुमाउनु भयो।
होइन, हामीलाई त्यो घुमाउने रहर छैन र कसैलाई छुटाउने रहर पनि छैन। कानुन सम्मत रूपमा जहाँ जहाँ लगेर बयान लिनुपर्छ त्यो हुन्छ। रासोपाले दुई चारजना फेरि बुरुक बुरुक उफारेर एउटा मैले हिजो अस्ति एउटा युट्युबमा हेरेको थिएँ, कुनै घर बनाउनु पर्यो भने, घर ढलान गर्नु पर्यो भने एउटै कुल्लीहरू सबै घरमा जान्छन् अरे, भनेको मतलब काम गर्ने मान्छेहरू। त्यसै गरी उफारेर मात्रै कानुन मर्दैन। हेर्नुहोस्, कानुन सम्मत रूपमा गल्ती छ भने सजायको भागी हुनुपर्छ, निर्दोष छ भने दोषी भयो भनेर उहाँलाई कारवाही गर्न पाइँदैन।
अनि यहाँको पार्टीको एकजना नेता बालकृष्ण खाँड, जसलाई उच्च अदालतले धरौटीमा छाडेको हो, तर पनि उहाँ विरुद्ध चाहिँ मुद्दा नचल्ने निर्णय गर्ने सरकारी वकिलले, अनि एकजना पार्टीको सभापतिलाई चाहिँ प्रतिशोध साधेर घुमाइरहने जिल्ला जिल्ला, उहाँ भाग्ने मान्छे हो र रवि लामिछाने
तपाईँ एउटा कुरा सुन्नुहोस्, अदालतले उहाँलाई डिपोजिटमा छोडेको मुद्दा फसेला बालकृष्ण खाँडको पनि भएको छैन।
हो।
र हिजो रवि लामिछानेको पनि हामीले पासपोर्ट र तपाईँको दोहोरो नागरिकतामा सरकारी वकिलको कार्यालय, महान्यायाधिवक्ता कार्यालय गरेको निर्णयको विरुद्ध हामीले कहीँ आवाज उठाउँ केही भनेका थियौँ। कानुन सम्मत रूपमा हुने कुरा हो। यस्ता गल्ती गर्दाखेरि हिजो पहिलो कुरा त त्यहीँबाट सुरु हुनु पर्छ होला नि त।
अनि काङ्ग्रेस सरकारमै हुँदाखेरि बालकृष्ण खाँडको मुद्दा चाहिँ पुनरावेदनमा जान नसक्ने गरी रोक्ने कुन चाहिँ खालको कानुन लाग्दो रहेछ?
हामीले कानुन त्यो कुरा मलाई सोध्ने होइन, जसको सम्बन्धित निकाय हो, महान्यायाधिवक्ता कार्यालय होला, त्यो सरकारी वकिलको कार्यालय होला, उसले गर्ने कुरा हो नि त।
हजुर हजुर।
किन जानु नपर्ने त लजिक सहित उसले पो प्रस्ट्याउनु पर्यो त।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, अहिले गम्भीर आरोप लागेको भनेको हुन त धनराज र ऋषिकेशमाथि अनुसन्धान गर्नुपर्छ भनेर बारम्बार प्रश्न उठेको छ। प्रतिपक्षहरूले उठाइरहेका छन्, मिडियाहरूले उठाइरहेका छन्, आम नागरिकले उठाइरहेका छन्, सबैले उठाइरहेको अवस्थामा सरकार किन स्वयं आरोप लागेका व्यक्तिहरूले, ऋषिकेशले त एक दुई ठाउँमा भन्नुभएको मात्रै छ, तर धनराज गुरुङले पटक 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 ममाथि छानबिन हुनु पर्यो भन्दा पनि सरकार किन गरिराखेको छैन भन्ने प्रश्न आफैमा उठेको छ भने अर्कोतर्फ अहिले एउटा कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई मानव तस्करीको आरोपमा अनुसन्धान गरिराखिएको छ। मजाले राजीनामा दिए, मन्त्रीबाट राजीनामा दिए, त्यो एउटा सराहनीय काम नै हो भनेका छौँ। तर अर्का राज्य संरक्षित मानव तस्करीमा संलग्न पूर्व गृहमन्त्री समेत रहेका बालकृष्ण खाँड विरुद्ध चाहिँ पुनरावेदन गर्नु नपर्ने निर्णय जसरी महान्यायाधिवक्ता कार्यालय मार्फत गराइएको छ, त्यसले सरकारको धरातल कहाँ हो? यसले एउटा कुरा चाहिँ के स्पष्ट देखाइरहेको छ भने एक लेभलका नेताहरूलाई चाहिँ जोगाउने र अर्को लेभलका सानसाना नेताहरूलाई थुनेर सरकारको सुशासन देखायो भनेर कतै देखाउन खोजेको त होइन सरकारले भन्ने आशंकामा बल पुर्याएको छ। र पछिल्लो पटक संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेमाथि उठेको प्रश्न पनि गम्भीर छ। क्यासिनो सञ्चालकसँग चाहिँ लाइसेन्स दिनका लागि करोडौँ रुपियाँ घुस खाएको विषय स्वयं चाहिँ क्यासिनो सञ्चालकले गरेको भनेर एकजना काङ्ग्रेसकै सांसदले आरोप लगाएका छन्। र त्यसमा उनले एउटा उठाएको विषय के छ भने मन्त्री नहुँदासम्म डेरामा बस्ने अनि मन्त्री भए लगत्तै घर कसरी बन्यो भनेर पनि त्यहाँ प्रश्न उठाइएको छ। यो स्वाभाविक रूपमा प्रश्न गर्नुपर्छ र यसको जवाफ बद्री पाण्डेले दिनुपर्छ। कि त पहिलेदेखि घर बनिराखेको थियो भने ती काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले किन देखेनन् र किन यसरी उचाले? यदि होइन भने मन्त्री भएपछि मात्रै घर किन्ने ल्याकत मन्त्रीको कहाँबाट आयो भन्ने बारेमा हामीले प्रश्नको जवाब माग्नुपर्छ। हामीले बद्री पाण्डे र आरोप लगाउने व्यक्ति राजेन्द्र बजगाईलाई हामीले सम्पर्क गर्ने प्रयास गरेका हौँ, तर उहाँहरूले संवाद गर्न मान्नु भएन, सम्पर्क भए पनि बोल्न चाहनु भएन या सम्पर्क नै मन्त्रीसँग सम्पर्क हुन सकेन। यसबारे हामी आगामी दिनमा पनि फलोअपहरू गरि नै रहनेछौँ। तर यसबारे जसरी सार्वजनिक रूपमा प्रतिकार गरिरहनु भएको छ त्यसबारे दुवै जिम्मेवार सांसदहरू हुन्, आरोप प्रत्यारोपमा भन्दा पनि यसको तथ्यमा गएर दोषीमाथि कारवाही हुनु आवश्यक छ। हवस् त, आजका लागि न्युज एन्ड भ्युजको समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।